नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। राजधानीको दरबार मार्ग स्थित एक पसलमा आगलागी भएको छ। 12:15 बजेतिर इन्भै नामको जुत्ता र ब्याग पसलमा आगलागी भएको दरबार मार्ग स्थित प्रहरी प्रभाग कार्यालयले जनाएको छ। पसलमा रहेको एयर कन्डिसनरबाट विद्युत सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट पसलमा आधा सामान जलेका छन्। काठमाडौँ महानगरपालिकाको दमकल, प्रहरी र स्थानीयले केही बेरअघि आगो निभाएका हुन्। क्षतिको विवरण भने आउन बाँकी छ। व्यवस्थापिका संसदमा चालु आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न तीनवटा आश्रित विधेयकमाथि दफावार छलफल भइरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा सांसदहरूले आआफ्नो धारणा राखिरहेका छन्। विधेयकमाथिको छलफल सकेर आजै पारित गर्ने तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। हिजो बैठकमा अर्थमन्त्री कृष्णबहादुर महराले आर्थिक विधेयक, ऋण तथा जमानत 21औं संशोधन विधेयक तथा राष्ट्र ऋण उठाउने विधेयक पेश गर्नुभएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका तीनवटै विधेयक गत साउन 7 गते संसद बैठकको बहुमतले अस्वीकृत गरेको थियो। ओली सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्र सहितका केही दलले ती विधेयकको विपक्षमा मतदान गरेपछि असफल भएको थियो। जारी बैठकको विशेष र शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे काठमाडौँमा जारी क्षेत्रीय स्तरको सम्मेलन आज सकिँदैछ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा हिजोदेखि सुरु भएको सम्मेलनमा सार्क मुलुकका विज्ञहरूबीच सार्क राष्ट्रका आतंकवाद, आन्तरिक अस्थिरता जस्ता लगायतका सार्क मुलुकका समान समस्या र चुनौतीको समाधानका विषयमा छलफल भइरहेको छ। सम्मेलनले सार्क मुलुकको स्थायित्व र सुरक्षा लगायतका विषयमा साझा धारणा बनाउन प्रयास गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले बताउनुभयो। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञहरूबीच अन्तर्क्रिया भइरहेको छ। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले लोकतन्त्र विरुद्ध षड्यन्त्र जारी रहेको भन्दै संविधान कार्यान्वयनका लागि दलहरू प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पौडेलले 2007 पछि भएका राजनीतिक उपलब्धि र लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र विरुद्ध पार्टीहरू भित्र र बाहिर षड्यन्त्र र खेलहरू जारी छ। हामी सबै सचेत हुनु परेको छ। पौडेलले संविधान कार्यान्वयनका लागि 3 तहको निर्वाचन गर्नु प्रमुख दलहरूको जिम्मेवारी रहेको बताउनुभयो। रसुवा र नुवाकोटमा सञ्चालित पासाङ लामु बस व्यवसायी समितिले आफ्नो सम्पूर्ण सेवा बन्द गरेको छ। केरुङ बस व्यवसायी समितिले सो रुटमा नयाँ सेवा सञ्चालन गरेपछि पासाङ लामुले त्यसको विरोधमा आज बिहानैबाट आफ्नो सेवा बन्द गरेको हो। सो रुटमा पासाङ लामु बस व्यवसायी समितिले केही वर्ष यता एकलौटी ढङ्गले बस सेवा सञ्चालन गर्दै आएको थियो। समितिमा पुरानो र नयाँ गरी 175वटा बस छन्। हालै सेवा सञ्चालनमा ल्याइएको केरुङ बस व्यवसायी समितिले 2 दर्जन बस नुवाकोट र रसुवा रुटमा सञ्चालन गरेको थियो। स्थानीय प्रशासनले अवरुद्ध बस सेवा सञ्चालनमा ल्याउन दुवै समितिलाई बोलाएर छलफल थालेको हाम्रा सहकर्मीले जनाएका छन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।